प्रभु हामी त नाङ्गो भयौँ, दिनु न दिनु भने दिन्न भन्दै बस्नुभयो रुखका माथि टुप्पामा, दिन्न हौ दिन्न भन्नु। त्यसो भनेपछि निक्ल तिमीहरू यहाँबाट, हामी त नग्न छौँ नि। भगवान्ले भन्नु निस्क नग्न नै।
भज नारायण भज नारायण,
भज नारायण भज नारायण
सबैजनाले गाउने।
भज नारायण सजन हो,
भज नारायण सज्जन हो।
भज गोविन्दं भज गोविन्दं
भज गोविन्दं भज गोविन्दं
गोविन्दं भज मूढमते।
गोविन्दं भज मूढमते।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्ना
श्रीमन नारायण नारायण नारायण
भजमन नारायण नारायण नारायण, भजमन।
भजमन नारायण नारायण नारायण
प्रेमले ताली बजाएर सबैजना।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन
श्रीमन नारायण नारायण नारायण
भजमन नारायण नारायण नारायण, भजमन
भजमन नारायण नारायण नारायण
लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण
लक्ष्मी नारायण नारायण नारायण
विष्णु नारायण नारायण नारायण, विष्णु नारायण
विष्णु नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण
श्रीमन नारायण नारायण नारायण
भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण, भजमन नारायण नारायण नारायण।
भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण
गाइराख्ने सबैजना।
नारायण नारायण नारायण, श्रीमन्नारायण
नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन
गाइराख्ने नरोके।
श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण
नारायण नारायण नारायण भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण।
लक्ष्मी नारायण भगवानको, भागवत भगवानको, पुराण पुरुषोत्तम भगवानको, बालमुकुन्द भगवानको, राष्ट्रदेव पशुपतिनाथको, नेपाल राष्ट्र जननीको, सद्गुरुदेवजी महाराजको, पाथिभरा माताको, गजुरमुखी धामको, आजको आनन्दको, भगवानको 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 जय जय श्री राधे श्याम।
जय जय जय।
हर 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 महादेव शम्भो हर।
अनाहद नाद निकुञ्ज ज्ञान लभ्य भगवान श्री कृष्णचन्द्रको वाङ्मय प्रतिमूर्ति स्वरूपा श्रीमद् भागवत महापुराण एवं यस देवभूमिमा विराजित स्थापित पूजित समस्त देवदेवताहरूका श्रीचरणमा सादर वन्दन। व्यासासीन गुरुचरण यज्ञमा वर्णित भएर रहनुहुने विद्वत विप्रगण, सङ्गीतका परम आदरणीय आचार्यगण, प्राविधिक मित्र, साथै पुराण आयोजना गर्नुहुने आयोजक परिवारका सम्पूर्ण सदस्यज्यूहरू, आफन्त छरछिमेकी इष्टमित्र, सबै सबैमा यथाज्ञ नमन स्वागत एवं अभिवादन छ। सबैले प्रेमपूर्वक भन्नुहुन्छ एकपटक राधे राधे। सबैजना अलि पर पर बस्नुभएकोले भन्नु नि भएन, देख्नुहुन्न भनेर होला अग्लोमा राखिदिनु भएको छ, देखिहालिन्छ। राधे राधे। हामी भागवतभित्र रहेर भगवत चर्चा परिचर्चा गर्दै आइरहेका छौँ।
र यसै सन्दर्भमा भगवान श्रीकृष्णका दिव्य बाललीलाहरूको श्रवण गर्दै गर्दै गोवर्धनको पावन प्रसङ्गलाई हामीले श्रवण गरेर विश्राम लिएका थियौँ। वृक्ष ल्याउनु भयो कि छैन त? केही छैन ल्याएको? ठिक छ, केही चिन्ता छैन। ल्याएर बा बिर्सेको हो कि भनेर मात्रै। यहाँ त वृक्ष नि वृक्ष छ, त्यति आवश्यकता त छैन होला होइन? महत्त्व त बुझ्नुभयो नि, वन रहेन भने जीवन रहँदैन। एक एक कथा नि भौतिक रूपले हेर्ने हो भने अर्थपूर्ण छन् कि। तपाईँको यो समुद्र मन्थनको कथा अस्ति सुन्नुभयो नि, हामीले त आध्यात्मिक हिसाबले मात्रै सुन्यौँ, त्यसको भौतिकता अलिकति वर्णन गर्छु ल। अचानक सम्झेँ मैले अहिले, 2 मिनट समय लिन्छु अनि अगाडि बढ्छु। यो भागवतभित्रैको कुरा हो, हामीले त्यो एउटा पक्षले हेरेको थियौँ, अहिले अर्को पक्षले हेरौँ, त्यसलाई अर्को आँखाले हेरौँ, अर्को कोणबाट हेरौँ, अर्को दृष्टिकोणले हेरौँ। लागे सागर मथन जोर गरी जसै खलखल पसिना छुटे। पढाए पङ्क्ति हो यो, पढ्नु भयो यो श्लोक? छैन? ओके, सुन्नुहोस् त्यसो भए। सुन भाइ। लागे सागर मथन जोर गरी जसै खलखल पसिना छुटे, कोहीका छाती फुटे कमर कति टुटे, ठेला सबैका उठे। त्यही बेला डुबिगो मथानिर पनि देउता डटेरै रहे। त्यही बेला डुबिगो मथानिर पनि देउता डटेरै रहे। उद्योगी जन कार्य सिद्ध नगरी छोड्दैन कस्तै भए। उद्योगी जन कार्य सिद्ध नगरी छोड्दैन कस्तै भए। एउटा सन्देश बुझ्नुभयो नि, कति मिठो कुरा कि बुझ्नु भएन? लागे सागर मथन जोर गरी जसै खलखल पसिना छुटे, कोहीका छाती फुटे कमर कति टुटे, ठेला सबैका उठे। त्यही बेला डुबिगो मथानिर पनि देउता डटेरै रहे। उद्योगी जनकार्य सिद्ध नगरी हट्दैन कस्तै भए। उद्योगी जनकार्य सिद्ध नगरी हट्दैन कस्तै भए। जलबिन्दु निपातेन क्रमशः क्रमशः पुर्यते घट। जलको थोपा थोपा झर्दै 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 एक दिन भरिने छ घडा भनेको। जलबिन्दु निपातेन क्रमशः पुर्यते घट। घट भनेको घडा, जलबिन्दु निपातेन, बिन्दु भनेको थोपा थोपा, निपातेन झरेर घडा भरिन्छ। निरन्तरता चाहियो। अर्को पनि सन्देश छ हेर्नु, राजनीतिक सन्देश छ अर्को, गठबन्धनको बारेमा नि कति राम्रो छ भने नि, ल हेर्नु। अच्छा, देउता गए भगवान विष्णुसँग, अनि विष्णुले भन्नुभयो जाऊ सागर मन्थन गर, दानवसँग मिल्नुपर्छ भनेको। दानवसँग कसरी मिल्नु? न जात मिल्छ, न औकात मिल्छ, न धर्म मिल्छ, न कर्म मिल्छ, केही पनि मिल्दैन त कसरी मिल्न सकिन्छ भनेको होइन। मिल न मिल, अमृत प्राप्तको लागि त मिल्नुपर्छ नि भनेपछि अनि भगवानले बताउनु भयो, जब समुद्र मन्थन गर्नुपर्ने भयो, मन्थनभन्दा पहिले गन्थन गर्नुपर्ने भयो। जब समुद्र मन्थन गर्नुपर्ने भयो, मन्थनभन्दा पहिले गन्थन गर्नुपर्ने भयो, तब भगवान विष्णु र देवताहरूबीच गन्थनको पनि मन्थन भयो। विष्णुले भन्नुभयो जाऊ दानवसँग सन्धि गर। देवताले भने प्रभु कसरी गर्नु सन्धि? न जात मिल्छ, न औकात मिल्छ, न धर्म मिल्छ, न कर्म मिल्छ, न आचार मिल्छ, न व्यवहार मिल्छ। भगवान विष्णुले सम्झाउनु भयो, जब केही मिल्दैन तब त गठबन्धन हुन्छ त। त्यसैको नाम गठबन्धन हो। तब बलिले सम्झाए, अमृत भनेको अर्थ हो। शुक्राचार्यले भने त्यसैले त यो अद्भुत हो। जब यसरी छर्लङ्ग अर्थामृतको कुरा आयो, अर्थ अमृतको कुरा आयो, जब यसरी छर्लङ्ग अर्थामृतको कुरा आयो, गठबन्धन पुरा भयो। जब यसरी छर्लङ्ग अर्थामृतको कुरा आयो, गठबन्धन पुरा भयो। हेर्नु, यो गठबन्धन भनेको यस्तै हो, जहाँ न धर्म मिल्छ, न कर्म मिल्छ, न जात मिल्छ, न औकात मिल्छ, न व्यवहार मिल्छ, न आचार मिल्छ, न सिद्धान्त मिल्छ, न लक्ष्य मिल्छ। फेरि पनि गाँठो पर्छ। जब छर्लङ्ग यसरी अर्थामृतको कुरा आयो, गठबन्धन पुरा भयो। गठबन्धन त पहिलेदेखिकै रहेछ, अहिले मात्रै होइन, अनौठो नमान्दा हुने रहेछ। चित्त बुझाउनु ठाउँ छ पार्टीका भक्तहरूले। तिमीसँग कहिले मिल्दिनँ भनेर छुट्यो, एकछिन उता मिल्छ।
अनि फेरि उसैलाई भोट माग्दै हिँड्नुपर्छ। हेर बिजो, हे दैव, कति बोक्ने हो झन्डा चाहिँ। भागवत भगवान की। अब रासलीलाको प्रसङ्ग छ, हेर्नु, बडा अद्भुत प्रसङ्ग छ। अनेक दृष्टिकोणले हेर्न सकिन्छ कि कथाहरूको अद्भुत नि, यो भाषा, यो कस्तो लेखाइ बडा अद्भुत छ। बस कविम करोति काव्यानि रसम जानाति पण्डित। काव्यलाई कविले गर्छ अरे र कविले काव्यलाई रचना गरिसकेपछि जो मर्म काव्यको हो त्यति मर्म सायद काव्यकारले पनि नबुझ्न सक्छ, तर त्यो काव्यको रसज्ञ हुन्छ नि, प्यासा पण्डित विज्ञ, उसले चाहिँ त्यसको रस निकाल्छ अरे कि। यो भागवतबाट त्यस्तै छन्, हरेक कथाहरूबाट बडा दिव्य दिव्य रस प्राप्त हुन सक्छन्, दिव्य सन्देश प्राप्त हुन सक्छ। भगवान श्रीकृष्णले जब गोपिनीहरूलाई भन्नुभयो, जाऊ तिम्रा श्रीमान, तिम्रा छोराछोरी, तिम्रा आफन्त तिम्रो प्रतीक्षा गर्दैछन्, कहाँ आएको तिमीहरू भनेपछि बडा दुखी बनेर उनीहरू भगवती कात्यायनीको व्रत गर्दछन् अनि यमुनामा स्नान गर्दछन्। भगवानले उनीहरूको वासनालाई निर्मूल गरिदिनुहुन्छ। कथामा यसरी उल्लेख गरेको छ, तब उनीहरू पूर्ण नग्न बन्छन् र नग्न बनेर यमुनाको जलभित्र लुकेर, भक्तिभित्र लुकेर नि, भक्तिमा आश्रित भएर, यमुनामा आश्रित भएर भन्दछन्, प्रभु हाम्रो त्यो वासना, त्यो वस्त्र फर्काइदिनु। मैले उदाहरणको लागि, इक्जाम्पलको लागि वस्त्र भन्यो भने पनि वासनै बुझ्नुपर्छ, किनकि यहाँ बुझाउनको लागि उदाहरणको लागि अर्को शब्द छैन है। हामीलाई दिनु भने जो प्यारो लाग्छ नि त त्यो चिज, तपाईँले प्यारो लाग्दैन परिवार भन्नु त छोडेर जाउँ भन्दा मन लाग्छ त। विचार गर्न, फ्यालेको चिज जब कुनै अर्कोले ए यो त मलाई काम लाग्ने रहेछ भनेर तपाईँले फ्यालेको चिज टिपो भने त्यो लोभ लाग्छ, हो कि होइन? स्वभाव त्यस्तो स्वभावको मान्छे आफ्नो अहङ्कार, आफ्नो वासना त्यति सहीले छोड्छ त भन्नु त, लोभ छोड्छ? छोड्दैन। मलाई त्यो देऊ न, अलिअलि त लोभ गर्नुपर्छ नि भनेर केही न केही बहाना निकाल्छ, केही न केही अर्थ निकाल्छ, हो नि। त्यही भने यी मन्त्रहरूले भन्दैछन्, गोपी भने भने मन्त्र भनेर बुझ्नुपर्छ। अब तपाईँले ती मन्त्रहरूले भने, प्रभु हामी त नाङ्गो भयौँ, दिनु न दिनु भने, दिन्न भन्दै बस्नुभयो रुखका माथि टुप्पामा, दिन्न हौ दिन्न भन्नु। त्यसो भनेपछि निक्ल तिमीहरू यहाँबाट, हामी त नग्न छौँ नि। भगवान्ले भन्नु निस्क नग्न नै, किनकि परमात्माको सन्मुख जाँदाखेरि नग्नै जानुपर्छ। तपाईँले ढाकसोप गरेर होइन, राजा परीक्षितलाई भन्नुभएको शुकदेवले, नत्र यो अश्लीलताको कथाको सम्बन्ध भोलि मर्नेसँग सम्बन्ध के भन्नु त, छ केही सम्बन्ध? परमात्माको मन्दिर जाँदा तपाईँ कमसेकम पनि यसरी जानुहोस्, यति त इमान्दार बन्नु, जे हो त्यही जानु न, किन बनावट गरेर जानुहुन्छ, किन मुखौडा लगाउने, किन ढाक्ने आफूलाई, किन ढाकसोप गर्ने, जे हो त्यही रूपमा जाने, जस्तो छौँ त्यस्तै भएर जाने, कुनै कुरा नबनाइकन, कुनै कुरा ढाकसोप नगरिकन जाने भनेको शुद्ध गरी बोलाउनु भयो तिनीहरूलाई। अनि यसरी बन्सी बजाउन लाग्नुभयो। अब ती मन्त्रहरू नाच्न लागे बल्ल। अघि त सुनेर केवल आकर्षण मात्रै भएको थियो नि त, जस्तो कथा सुनेर अहिले तपाईँलाई उदाहरणको निम्ति आकर्षण भएको छ, ओइ साँच्चै केही हुन्थ्यो कि जस्तो। जब यहीभित्र डुबुल्की मार्नुहुन्छ, यहीँभित्र प्रवेश गर्नुहुन्छ भने अनि तपाईँ यो कथामा अनि नाच्न थाल्नुहुन्छ, अनि यसको गहिराइमा डुब्नुहुन्छ, अनि यसमा हराउनुहुन्छ, अनि यसमा मेटिनुहुन्छ, अनि यसमा तपाईँ पूर्ण रूपले तल्लीन बन्नुहुन्छ, त्यसैमा विलय बन्नुहुन्छ। अनि बस यी मन्त्रहरू विलय बन्न लागेको स्थिति हो यो। जब यो सुरको साधना हुन्छ नि, सुर भनेको गायनमा प्रयोग हुन्छ, यो जस्तो तबलाको, त्यो प्याडको, अरू अरू पनि जति म्युजिकका सिस्टम हुन्छन्, बिँडाको, सबैको एउटै स्वर हुन्छ, गाउनेको पनि एउटै स्वर हुन्छ, त्यसलाई भन्छ सुर। एउटै सुरको हुन्छ तबला, हार्मोनियम, किबोर्ड, स्वर। अनि तिनलाई त बरु कुटकाट काटेर मिलाउन सकिन्छ, त्यो पनि अलग अलग स्केलको। जस्तो तबला त्यहाँ दुईवटा छ नि उसको, त्यो दुक्की तबला हुन्छ, त्यो दुक्की दुईवटा छ उसको, भनेको डी साफको हुन्छ, डीको हुन्छ, सीको हुन्छ, त्यो पनि अलग अलग हुन्छ। जुनसुकैले बोल्दैन त्यो, त्यो बोल्ने त्यही गायो भने त्यही ल्याएर फेरि राख्नु पर्यो, अनि बल्ल त्यहाँ सुर लाग्छ। अनि जसरी त्यसलाई ठोकेर हिर्काएर कुटेर त्यो सुकाएर त्यो चमडालाई त्यो सुरमा ल्याएको हुन्छ, त्यसै गरी स्वरलाई पनि त्यही साधनामा त्यसै गरी लगेको हुन्छ। र स्थिति यस्तो बन्छ, मान्छेको स्वर बोल्दैछ कि हार्मोनियमको सुर बोल्दैछ थाहा हुँदैन, छुट्टिँदैन। त्यति मिठो गरी गायो भने त्यो लेभलको गायन लगभग लगभग नेपाली गायनमा चाहिँ भक्तराजीको हो। सायद जिब्रोमा त्यस्तो समस्या भएको थिएन भने नेपाली सङ्गीत आज विश्व आकाशमा विश्वमा परिचित सङ्गीत बन्ने थियो। जसरी भारतीय सङ्गीत विश्वभरि गायन हुन्छ अहिले, त्यही लेभलमा पुग्ने थियो। त्यो हाम्रो दुर्भाग्य, नेपालीहरूको दुर्भाग्य भन्नुपर्छ। उदाहरणको लागि मैले उहाँलाई जोडेँ।
र त्यसै गरी यी मन्त्र पनि बाँसुरीमा बज्दैछन् कि मन्त्र बज्दैछन् कि बाँसुरी बज्दैछ पत्ता चलेन। बुझ्नुभयो? बुझ्नुभयो कि नै? अब त्यो सुरको साधना। अब अरू उदाहरण दिनलाई ठिक ठिक उदाहरण नभेटेर मैले सङ्गीतको उदाहरण दिएँ। सङ्गीतको थोरै ज्ञान हुँदा त बुझ्न सजिलो हुन्थ्यो, नभए पनि पक्का बुझ्नुहुन्छ। त्यो एकमय बन्दछ, जस्तो मिश्री गएर पानीमा चिनी मिश्री मिले जस्तो नि, छुट्याउन सकिन्छ त भरे घोलेपछि सकिँदैन। त्यही लेभलमा बन्सी बज्न लाग्दछ। निशम्य गीतम तदनङ्गवर्धनम ब्रजस्त्रिय कृष्ण गृहीत मानसा। अनि मानसा गृहीत, त्यो मनलाई हरण गर्नुभयो, उनीहरू दौडिन लागे। यस्तो स्थितिमा दौडे, त्यो जब तपाईँ कुनै चिजप्रति अगाध श्रद्धा हुन्छ, मोह हुन्छ, अथवा त्यसलाई यो एकदम अद्भुत हुन्छ नि केही, तपाईँको सम्पूर्ण कर्महरू छोडेर के गर्दै थिएँ भन्ने बिर्सेर दौडिनुहुन्छ होइन। मान्नु कुनै कुरा भयो, तपाईँको कोही आफन्तको निधन भयो मान्नु एकछिनलाई, तपाईँ जाँदै हुनुहुन्छ, दौडिँदै जाँदै हुनुहुन्छ, अलिक पर भएको छ घटना भने त्यो बाटोमा फुलेको फुल तपाईँलाई याद हुन्छ? अरे तपाईँले लगाएको, आफैले लगाएको, आँखामा लगाएको चस्माको पनि भ्रान्ति हुँदैन, हो नि। त्यही तन्मयतामा गोपी दौडेका छन्, यहाँ मन्त्रहरू दौडेका छन्। किन? मन्त्रको शक्ति मर्यो, मन्त्रको सामर्थ्य मर्यो, मन्त्रमा शक्ति रहेन। जम्मा 4 वेदमा 1 लाखवटा मन्त्रहरू हुन्छन्। कति मन्त्र? कथा छुट्यो भने चिन्ता नलिनु होला, तर यसको जो वास्तविकता हो त्यसलाई म अलिकति जोड रूपले व्याख्या गर्न खोज्दैछु। आज वातावरण पनि शान्त छ र माहौल राम्रो बनिएको छ, त्यसले गर्दा कथाको सार तत्त्वलाई तपाईँले बुझ्नुभयो भने कथा त केही छैन, कथा त्यो कथा वस्तुलाई ठुलो कुरो भएन बुझ्न। त्यसो भएर भ्याइए त्यो कथा वस्तु पनि गरौँला, आपद भएन। जम्मा 4 वेदमा कति मन्त्र छन्? 1 लाख मन्त्र छन्। 1 लाख मध्ये 80,000 मन्त्र कर्मकाण्डमा प्रयोग हुन्छन्। अब रहे कति भन्नु त? 20,000 मन्त्र रहे। कर्मकाण्डको मन्त्र चाहिँ जिउँदा भए कि त्यो बेला पनि बाँचेकै थिए, ती मन्त्रहरू जीवित थिए। किन भन्नु त? हाम्रो मृत्युदेखि जन्मसम्म, जन्मदेखि मृत्युसम्म जति संस्कार हुन्छन्, त्यो बिचमा अन्य हुने कामहरू जति हुन्छन् त्यहाँ सबै कर्मकाण्डका काम हुन्छन् र कर्मकाण्डमा काहीँ न काहीँ प्रयोग हुन्छ, हो नि। जन्मिँदा एउटा मन्त्र प्रयोग हुन्छ, मान्छे त्यही मान्छे मऱ्यो अर्को मन्त्र प्रयोग हुन्छ। घर बनाउन आँट्यो एउटा मन्त्र प्रयोग हुन्छ, घर भत्काउन आँट्यो एउटा मन्त्र प्रयोग हुन्छ, गाडीबाट ओर्लिँदैछ एउटा मन्त्र प्रयोग हुन्छ, गाडीमा चढ्दैछ अर्को मन्त्र प्रयोग हुन्छ, सिन्दुर लगाउँदैछ एउटा मन्त्र प्रयोग हुन्छ, सिन्दुर पुछ्दैछ अर्को मन्त्र प्रयोग हुन्छ, चुरा लगाउँदैछ एउटा मन्त्र प्रयोग हुन्छ, चुरा तोड्दैछ अर्को मन्त्र प्रयोग हुन्छ। त्यसरी जम्मा कर्मकाण्डमा कति मन्त्र प्रयोग भए? 80,000 मन्त्र प्रयोग भए र 80,000 मन्त्र कहीँ न कहीँ त कसै कुनै न कुनै रूपले प्रयोग भयो नि त। त्यसकारण तिनीहरू के भए? कमसेकम जिउँदो भए। अब रहेका मन्त्र कति छन्? 20,000 मन्त्र। 20,000 मन्त्रमध्ये 4,000 मन्त्र हुन् ज्ञानकाण्डका। 4,000 मन्त्र कुन काण्डको? ज्ञानकाण्डको। ज्ञानकाण्डको मन्त्रले जसले आज पनि तपाईँको यी वैज्ञानिकहरू छन् नि, आधुनिक वैज्ञानिकहरू, चाहे त्यो ब्ल्याक होल पत्तो लगाउने स्टिफन हकिङ्स हुन्, चाहे त्यो विज्ञानको आविष्कार सुरु गर्ने विज्ञानलाई पहिलोपल्ट राम्ररी खुट्टा टेकाउने the father of science Albert Einstein हुन्। तिनले पढ्ने र तिनले साधना गर्ने, तिनले खोज्ने मन्त्र यिनै वैदिक मन्त्रहरू हुन् र धेरै मन्त्र चाहिँ ज्ञानकाण्डका मन्त्रहरू हुन्, जसले सूर्यको गतिको विषयमा सूत्रात्मक र गेयात्मक ढङ्गले व्याख्या गर्छ। भनेको गाएर गर्छ क्या वर्णन पनि, सूत्र रट्नु पर्दैन, तपाईँले गीत गाए जस्तो गाउँदाखेरि त्यो सूत्र याद हुन्छ। त्यो वैज्ञानिकताले। त्यसैले उनीहरू नतमस्तक छन्, शिर झुकाउँछन्। भले हामी पढ्दैनौँ, पढाइँदैन हाम्रो देशमा। 21वटा आज युरोपका देशहरूमा संस्कृत पढाइ हुन्छ, अहिले गुगल गरेर हेर्नुहोस्। किन पढाइ हुन्छ भनेको हाम्रा मूल त आर्य रहेछन्, मूल ज्ञान वेदमा छ भन्छ। मैले भने होइन, उनीहरूले भनेको कुरो मैले बस तपाईँलाई सुनाइ मात्रै दिएको। अनि हामी सामान्य कर्मकाण्डमा अल्झिन्छौँ, त्यसो भनेर कर्मकाण्ड नगर्नु भनेको होइन, तर प्राइमेरीमै हामी अल्झिन्छौँ। प्राथमिकता केलाई दिन पर्थ्यो त्यहाँसम्म हामी पुग्दैनौँ अनि छोडिन्छौँ। र ती 4000 मन्त्र भनेका ज्ञानकाण्डका मन्त्र हुन् र ज्ञानकाण्डका मन्त्र भनेका वृन्दावनका गोपीहरू हुन्। जम्मै कति छन् ती? 4000 मात्रै छन्। र ज्ञानीले प्रश्न गर्छ, सौगात भाइ, ज्ञानीले प्रश्न गर्छ हाम्रोमा पूर्वीय दर्शनमा मरिसक्यो फेरि मरिसकेको कहाँबाट आउँछ मान्छे, ऋण गरेर घिउ खाऊ न भन्दै लेखेको छ। आज जुन प्रश्न तपाईँलाई सोध्न सङ्कोच लाग्छ, डर लाग्छ, यस्तो निन्दनीय प्रश्न, यति घटिया प्रश्न, यति गिरेर पनि प्रश्न कसरी गर्न सकिन्थ्यो भने जस्तो प्रश्न त पूर्वीय दर्शनभित्रै गरेको छ, पूर्वीय शास्त्रभित्रै छ। तेरो बाउ उहाँ मऱ्यो यहाँ पिण्ड दिएर हुन्छ भन्ने त यहीँ छ, शास्त्रमै लेखेको छ।
अरे यो आजको प्रश्न होइन, यस्ता कठिनभन्दा कठिन प्रश्नको उत्तर चित्त बुझ्दो उत्तर दिएर अनि बसेको संस्कृति हो यो। र ज्ञानीले सजिलै विश्वास गर्दैन, उसलाई तर्क चाहिन्छ। छ भने कहाँ छ है, देखा ईश्वर देखा भन्छ। त्यसैले वृन्दावनका गोपीहरूले कृष्णलाई खुब गाली पनि गरेका छन्, घुर्क्याका छन्, कहिले पिटेका छन्, कहिले बाँधेका छन्। ओखलमा बाँधेर कुटेकी होइन यशोदाले, ऊ पनि त व्रजकी गोपी हो नि, ऊ त अझै कृष्णको दासी होइन, सेवा गर्ने नोकर्नी होइन, जन्माएको उसले वसुदेवले ल्याएर छोड्या होइन, हिजो मात्रै सुनेको होइन हामीले। उसले बाँधी, उसले कुटी, यस्ता सयौं गोपिनीहरूले चोरको आरोप लगाएका छन्, गाली गरेका छन्। ज्ञानीले गाली गर्छ। ज्ञान मार्गमा, अध्यात्ममा पनि ज्ञान मार्ग र भक्ति मार्ग छ। ज्ञान मार्गमा गाली गरिन्छ। खोइ तिम्रो देखाउ ईश्वर कहाँ छ? यतो वा इमानी भूतानि जायन्ते न जातानि जीवन्ति यत् प्रत्यय विषम विशन्ति तद् विजिज्ञासस तद् ब्रह्मेति भन्दै अनि तैतरीय उपनिषदको सूत्र हो। ती सूत्रहरूले अनि प्रतिपादन गर्छन्, उत्तर दिन्छन्। तसर्थ 4000 मन्त्र भनेका के रहेछन्? ज्ञान काण्डका मन्त्र रहेछन्। अब अरू रहे कति भन्नु त? 16,000 मन्त्र रहे। 16,000 मन्त्र भनेका उपासना काण्डका मन्त्र। जम्मा तीनटा काण्ड वेदमा भए हो। के के काण्ड भन्न सक्नुहुन्छ? कर्मकाण्ड 80,000 मन्त्र, ज्ञानकाण्ड 4000 मन्त्र, उपासना काण्ड 16,000 मन्त्र। ठिक छ? ओके, 16,000 मन्त्र। र 16,000 मन्त्र के का हुन्? उपासना काण्डको। भक्तिमा कहिले पनि जहाँ प्रेम हुन्छ नि त्यहाँ संवाद हुँदैन। कुनै दिन तपाईँले प्रेम गर्नुभएको छ, साँचो प्रेममा पर्नु भएको छ भने तपाईँलाई अनुभव छ, गहिरो प्रेम गर्ने दुई व्यक्ति जब सँगै हुन्छन् नि, म तिमीलाई माया गर्छु भन्दा पनि प्रेम कम भएको अनुभूति हुन्छ, त्यहाँ संवाद हुँदैन। गहिरो मौनतामा प्रेम केवल महसुस हुन्छ, हो नि। त्यसले गर्दाखेरि यी 16,000 गोपिनीको त कथै छैन भागवतमा। ल अर्को अद्भुत, जम्मा जम्मी एक असुरले बन्द गरेर राखेको हुन्छ गुफाभित्र 16,100 कन्याहरूलाई। 100 भरे त्यहीँ पुगेपछि चर्चा गरौँला। 100 चाहिँ के हो? 16,000 त बुझियो, 100 र 8 छ नि त, 16,108 हुन्। त्यो भरे विवाहको चर्चामा पुगौँला। अहिले यहाँ गोपिनीको प्रसङ्ग आउँदा मात्रै यति भन्दैछु म, प्रसङ्ग अनुसार ती पनि बताउनेछु। 16,000 मन्त्रहरूको संवाद यति मात्रै छ कथा। तिनीहरूले बन्द गरेर राखेको हुन्छ दानवले तिनीहरूलाई, अनि भगवान कृष्णले त्यो बन्धनबाट मुक्त गरिदिनुहुन्छ। जाओ तिमीहरू आफ्ना आफ्ना स्थानमा भनेको, नाइ हामी जाँदैनौँ, तपाईँ बिना हामी बाँच्न सक्दैनौँ, हामीलाई बाँच्न सक्ने स्थितिमा हामी छैनौँ भनेपछि अनि भगवानले तिनीहरूलाई स्वीकार्नुहुन्छ। सक्यो जम्मै कथा। गोपिनीसँगको जम्मै 16,000 गोपिनीसँगको संवाद सक्यो। किनकि उपासनामा भक्तले के गर्छ? जे भने पनि स्वीकार्छ। चोट पर्यो ठिक छ, मेरो प्रभुले मलाई चोट दिनुभयो, दुःख दिनुभयो, तपाईँलाई वैभव प्राप्त भयो, प्रभुको प्रसाद प्राप्त भयो, जे पनि प्रेमले स्वीकार्छ होइन भन्नु त। नमिठो वस्तु पनि प्रेमले दियो भने स्वीकार्छ हो कि नि भन्नु त। जहाँ प्रेम हुन्छ झुपडीमा पनि मान्छे खुसी हुन्छ नि। जहाँ प्रेम हुन्छ नमिठो वस्तु पनि बडा प्रेमले अद्भुत मानेर खान्छ नि। मिठो छैन भने घाँटीले पनि निल्न मान्दैन। प्रेम छैन भने त्यो मिठो लाग्दैन, अनि मिठो नलागेपछि घाँटीले निल्दैन। हेर्नु त्यो भाव, त्यो प्रेम। र जहाँ प्रेम हुन्छ त्यहाँ संवाद हुँदैन, त्यहाँ कथा कहानी हुँदैन, प्रेम हुन्छ बस, गहिरो मोहनता हुन्छ। बताऊ ब्रह्म कस्तो छ, मौन उत्तर आउँछ। मौन उत्तरमा मात्रै ज्ञानी ब्रह्म बताउँछ र त्यही मौनतामा नै ब्रह्मको महसुस हुँदछ। त्यसैले 16,000 गोपी भनेका के हुन्? उपासना काण्डका गोपीहरू हुन्। र ती सबैलाई कृष्णले बजाउनु भयो बन्सीमा, किनकि ज्ञानकाण्डको मन्त्र पनि कहीँ प्रयोग भएन, शक्ति क्षीण भयो। उपासना काण्डका मन्त्रहरू पनि कहीँ प्रयोग भएन, शक्ति क्षीण भयो। अनि उनीहरूलाई जागृत गर्नुभयो। मन्त्रलाई जगाउनुपर्छ, मन्त्रको उपासना गर्नु, बार बार रिपिट गर्नु भनेको त्यही हो। जस्तो सिद्धिको कुरो आएको थियो नि हिजो, हिजोको सिद्धिको कुरो त्यही हो। एउटै मन्त्रलाई अरबौँ पटक जपेपछि त्यो मन्त्र जाग्छ, मन्त्र सिद्धि हुन्छ, अनि तपाईँले मन्त्रद्वारा गरेको काम सफल हुन्छ। सबै काम सफल हुँदैन, कति चिज चाहिँ हुँदैनन्। मन्त्रले गर्ने एउटा त्यसको पनि कार्यक्षेत्र हुन्छ नि त, होइन? डाक्टरले पनि सबै रोग त जाति बनाउँदैन नि त, उसको विशेषज्ञभित्र पर्ने, उसको सब्जेक्टभित्र पर्ने चिज उसले गर्छ। त्यसै गरी मन्त्रको पनि विशेषता हुन्छ, कति एरिया भन्ने हुन्छ, त्यसको वाक्सिद्धि हुन्छ, बाणीमा ल्याउने प्रभावको लागि गरिन्छ, कार्यमा ल्याउने प्रभावको लागि गरिन्छ, धन सिद्धिको लागि गरिन्छ, लक्ष्मी सिद्धिको लागि पनि हुन्छन्, अनेक हुन्छन् त्यहाँभित्र।
त्यो चाहिँ मन्त्र होइन, त्यो चाहिँ छोरालाई छोरी बनाएको मन्त्र होइन, त्यहाँ चाहिँ सर्जरीहरूको विद्या छ, त्यहाँ चाहिँ जुन आयुर्वेदसँग रिलेटेड चिज हो त्यहाँ चाहिँ उतातिर जान्छ। त्यसले गर्दा यहाँ विरोध भएको चिज पनि नि यहाँ हुँदैन भनेको चिज आयुर्वेदमा हुन्छ, त्यही एउटै वेदभित्र। अब के बुझ्नु तपाईँ भने नि, एउटैले निषेध गरेको छ। जस्तो यहाँ प्याज लसुन उदाहरणको लागि, यसलाई त्यत्रो आपत नलिनुहोस्, उदाहरणको लागि लसुन खानु हुँदैन, हामीले यो बेला प्याज खानु हुँदैन, प्याज लसुन चलाउँदैनौँ है भनेको छ। अरू त परको कुरा, प्याज लसुनसम्म पनि जो त अब भेजिटेरियन के भन्छ त्यसलाई, शाकाहारी नै हो नि, यो न शाकाहारी हो नि त त्यो, होइन, त्यो खानु हुँदैन भन्छौँ। अब यही चिज, अब यो भन्न हुन्थ्यो हुँदैन मलाई थाहा छैन, तपाईँले सम्झाउनु भयो मैले भने, मलाई यस्तो औपचारिकता थाहा छैन। तपाईँको लिभरको मात्रै मलाई प्रब्लम हो, कतिको दह्रो छ कतिको पचाउन सक्छ भन्ने, अरू मलाई समस्या छैन। र त्यही लसुनलाई आयुर्वेदमा अमृत भन्छ। धरतीको सबैभन्दा मूल्यवान चिज के हो भन्दा, धरतीको अमृत के हो भन्दा लसुन भन्छ। सानो पङ्क्ति छ, प्रसङ्ग अर्कैतिर जाला जस्तो भयो, 11 बजेछ हेर्नु। यदामृतम वैनतेयो जहार सुरसत्तमा तदा ततोपतत बिन्दु सरसोनु भवेद भुवि भावप्रकाश। आयुर्वेदको ग्रन्थ हो जहाँको यो पङ्क्ति हो मैले भने ल। भावप्रकाश भन्ने ग्रन्थ के हुन्छ भने समुद्र मन्थन चल्दै हुन्छ, मन्थन चल्दै गर्दा विनिता र कद्रु, सर्पका आमा र गडुरकी आमाको बिचमा तर्क चल्छ। ए त्यो घोडाको पुच्छर सेतो छ कि कालो छ भनेर तर्क हुन्छ। जसले भनेको पुग्दैन त्यसले दासी बन्नुपर्छ भन्छन्, सौता सौता हुन्छन्। त्यसो भनेपछि लु ठिक छ दासी बन्ने त्यसो भए भनेपछि अनि विनिताले भनिन् सेतो छ, वास्तवमा पुच्छर सेतै थियो, तर कद्रु सर्पहरूकै आमाले भनिन् कालो छ कालो छ भनेपछि छन त सेतो थियो। नागहरूलाई भनिन् जाउ गएर बेरिए सर्पको त्यो घोडाको पुच्छरमा भनेपछि सबै सर्प गएर बेरिए, जसले बेरिएन तिनीहरू आगोमा जलेर मर्न परोस् भनेर आफ्नै छोरालाई श्राप दिन्। र यसरी विनिता झुटमुठ गरेर कद्रुले दासी बनाइन् विनितालाई, गडुरकी आमालाई। बनाइसकेपछि गडुरले भने मेरी आमालाई मुक्त गरिदेऊ न दासताबाट भनेर गडुरले बिन्ती गरेपछि अनि सर्पहरूले भने हामीलाई ल्याएर अमृत खुवाउ न, तिम्री आमालाई दासताबाट मुक्त गरिदिन्छौँ भने। अनि गए गडुर। जब चाहिँ देवताहरूले गडुर आउँदैछन् यो अमृत छिन्नको लागि भन्ने थाहा पाए पहिले नै र चारैतिरबाट यति घेरा हाले यति घेरा हाले, लाखौँ सैनिकले घेरा हालेको हुन्छ। सबलाई तोड्दै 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 जहाँ बिचमा अमृतको घडा राखेको थियो त्यो घडालाई छिन्छन्। छिनेपछि देवताले हात जोडेर भने तपाईँको पनि काम होस् हाम्रो पनि काम होस्, सर्पलाई अमृत त नपिलाउन प्रभु, हामी तपाईँसँग क्षमा माग्छौँ, तपाईँ गएर सर्पलाई दिनु, त्यति बेर बरु हामी हरण गर्छौँ भनेर देवताले गडुरसँग हारेपछि अनि सन्धि गरे। अनि गडुरले त्यो अमृतको घडा बोकेर उड्न थाले। उड्दै गर्दाखेरि छचल्क्यो, छचल्केर पोखियो धरतीमा। यदा अमृतम वैनते, यदा अमृतम वैनते गडुरले जहार सुर सत्तमात देवताहरूको बीचबाट जहार हरण गरे। हरण गरेर तदा ततो पतत बिन्दु उड्दै गर्दा अनि पतत बिन्दु थोपा झर्यो पृथ्वीमा। झरेपछि के भयो भनेको स रसोनु भवेद भुवि, पृथ्वीमा रसोनु भनेको लसुनको उत्पन्न भयो। त्यसैले आयुर्वेदमा लसुन अमृत हो। फेरि यहाँ साधनामा खानु हुँदैन। यस्ता विरोधाभासपूर्ण कुरा छन्, कसरी बुझ्नुहुन्छ? त्यस कारणले गर्दा त्यो अल्प अलिअलि पढेर कुन के गरेर मैले यतिमै जाने, यही सत्य हो, यति मैले जाने कि अन्तिम सत्य हो भन्ने हुँदैन। त्यसैले म बार बार भन्दैछु, जति म भनिरहेको छु, जति मैले निवेदन गर्दैछु, यो अन्तिम सत्य होइन। किनकि एउटा व्यक्ति 100 वर्ष बाँच्यो र पहिलो वर्ष एक वर्षैदेखि पढ्न थाल्यो भने पनि हिन्दूका दर्शनहरू पढेर सक्दैन। त्यति धेरै शास्त्र छन्, त्यति धेरै मूल्यवान ग्रन्थहरू छन्। अनि एउटा ग्रन्थ पढेर यही हो लास्ट हो भन्न मिल्छ त? मिल्दैन। बुझ्नुभयो कि नै? हो, त्यस कारणले गर्दा विरोधाभास आयो भने कुन चिजलाई कहाँ प्रयोग गर्ने भन्ने मन्त्र पनि त्यही हो, कुन मन्त्रलाई कहाँ प्रयोग गर्ने। अब लसुनलाई यहाँ प्रयोग गर्ने कुरो भयो त भएन नि त। त्यसो गर्दा त्यति धेरै समाजमा देखिए जस्तो रूढिवादपूर्ण हाम्रो धर्म छैन। मान्छेले कस्तो बुझ्छ भने कतिपय त यस्तो सम्प्रदायहरू पनि छन्, लसुन छोयो भने धर्म थरथर काँपेर पुक्लुकै लडेर बेहोस भएर धर्मै सकिन्छ, त्यस्ता पनि छन् मान्छे समाजमा कतिपय। त्यो कसले भन्छ उसैलाई सोध्नु न, यहाँ त्यो फिजुलका तर्क नगर्नुहोस्, त्यस्ता ती थाङ्ने कुराहरू यहाँ ठिक हुन्न होइन। कुन लेभलमा कुरा हुँदैछ त्यही संवाद गर्नुभयो भने मजा हुन्छ, मलाई माफ गर्नु होला। कुन उचाइमा कुरा हुँदैछ त्यही उचाइमा कुरा गर्ने हो नि त, संवाद मिल्दैन कि नत्र मजा हुन्न। तसर्थ त्यो चिज चाहिँ कमसेकम बुझ्नुपर्छ, चेतनाको त्यही स्तरमा जान पर्यो। र त्यस्तो रूढिवादपूर्ण चाहिँ छैन कि लसुन छुने बित्तिकै खाने बित्तिकै हाम्रो धर्म सकिन्छ भन्ने होइन। बस कहाँ खाने भन्ने विधि चाहिँ हो, किनकि आहार नै सबभन्दा ठुलो कुरो, आहार शुद्धि भयो भने सब कुरा शुद्धि हुन्छ भन्ने हो। र यी गोपीहरूलाई बन्सीमा बजाउनु भयो जगाउनको लागि, ठिक छ नि। यी मन्त्रहरूलाई बाँसुरीमा उतार्नुभयो, बाँसुरीमा उत्रिए आए। अनि कस्तो स्थितिमा आयो भनेको दुहन्त्यो भिययु कास्ती दोहम हित्वा समुत्सुका, गाई दुँदै रहेछन्, दुँदा दुँदै दुनै छोडेर बाल्टी फ्यालेर दौडे। गाई दुँदा दुँदै दुन छोडेर दौडिए। कोही भोजन बनाउँदै थिए, भाँडा भोजन बसाएको थिए, उम्लेर पोखिन लागिसक्यो, पोखिराखोस् भनेर दौडे। कोही बालकलाई दुध चुसाउँदै थिए, चुसाउँदै गरेको बालकलाई त्यत्तिकै छोडेर दौडिए। कोही गाजल लगाउँदै थिए, एउटा आँखामा गाजल लगाए अर्कोमा नलगाई दौडिए। त्यो तन्मयतामा गोपीहरू दौडेका छन् कि। भन्नुको मतलब त्यो मन्त्रहरूलाई चाहिँ अब प्राण आउने भयो नि त, गुमेको गरिमालाई, गुमेको जीवनलाई, गुमेको अस्तित्वलाई फेरि पाउने भएँ मैले भनेर दौडिए। दौडेपछि कृष्णले स्वागत गर्नुभयो, स्वागतम भो महाभागा प्रियम किम करवाणी वह, म तिमीहरूको लागि के गरौँ भनेर भनेपछि उनीहरूले भने हामीलाई अमृत चाहियो। भगवान्ले भन्नुभयो के गर्छौ अमृत? तिमीलाई अमृत मैले किन दिने, तिमीहरू त बडा अभिमानी छौ, अभिमानको कारण म तिमीलाई अमृत दिन्न भन्नुभयो। उनीहरूले प्रभु हामी तपाईँलाई छोडेर जानै सक्दैनौँ। मैवं विभो रति भवान गदितुम नृशंस सम्त्यज्य सर्वविषयं तव पादमूलम। तपाईँ हामीलाई छोडेर जाऊ, आफ्नो घर जाऊ, आमा बुवाको सेवा गर, पतिको सेवा गर, छोराछोरीको सेवा गर भन्नुहुन्छ, तर हाम्रो पाउ तपाईँलाई छोडेर क्षणभर पनि जान सक्दैनन्। तपाईँ बिना मन्त्रको शास्त्रको अस्तित्व के? तसर्थ प्रभु हामी जान सक्दैनौँ भने ती मन्त्रहरूले। त्यसो भनेपछि कृष्णले भन्नुभयो ठिक छ नि त, त्यसो भए तिमीलाई म अमृत प्रदान गर्छु भनेर अमृत दिनुभयो। त्यसैले शास्त्रलाई आज पनि हामी पुज्छौँ, भगवान्को रूपमा ढोक्छौँ। यस्तो कुनै धर्म छैन जसले धर्मग्रन्थको पूजा गरोस्, शब्दलाई ब्रह्म भनोस्। र यसरी पूजा गर्नुभयो। पूजा गरिसकेपछि अब हेर्नु यी मन्त्रलाई अभिमान भयो, बडा घमण्ड भयो। घमण्ड के भयो भने नि, अब मन्त्र नै हुन् भन्ने कुराको पुष्टि हेर्नु कस्तो मजाले गर्छ भागवतले आफै पनि। कुनै अर्को शास्त्रको मैले कृष्णोपनिषदको उदाहरण दिनै पर्दैन। कृष्णोपनिषदको 13वां सूत्र त हिजै हजुरले हेर्नुभयो होइन, ऋचोपनिषद स्थावै ब्रह्मरूपा ऋचस्त्रिय, व्रजका गोपिनीहरू भनेका वेदका मन्त्र हुन् भन्ने प्रमाण त कृष्णोपनिषदको 13वां सूत्रले दिइसक्यो। त्यति भइसकेपछि यी मन्त्रलाई अभिमान भयो। जब अमृत प्रदान गर्नुभयो नि, अमृत प्रदान गरेपछि यी मन्त्र के भन्न थाले थाहा छ? हामी वेद शास्त्र पुराण हुँदैन थियो भने कृष्णको अस्तित्वै हुँदैन थियो, भगवान भन्ने चिजै हुँदैन थियो भन्न थाले। अब हेर्नु अभिमान कस्तो हुन्छ, मान्छेले पनि यस्तै गर्छ नि होइन। कति मान्छेको स्वभाव हुन्छ म नआउनु हो भने यो धरती नै रहँदैन थियो जस्तो गर्छ। अरे म नहुँदा पनि यो संसार चलेको थियो, भोलि म हुन्न अझै राम्ररी चल्नेछ। भुटीट्याउले आकाश थामे जस्तो कुरो मात्रै हो त्यो। त्यसै गरे यिनले, यी गोपीहरूले अथवा यी वेद मन्त्रले शास्त्रले के भने भने महाराज हामी नहुने भने त भगवानै हुँदैन थियो, कृष्णले अभिमान गर्नु त व्यर्थ छ, किनकि यदि शास्त्र हुँदैन थियो, वेद पुराण हुँदैन थियो भने कृष्ण हुन्थ्यो? कल्पना गर्नु त। एक प्रकारले हेर्दा त तर्क ठिकै हो,